आगामी आर्थिक वर्ष 2083-84 को बजेट भोलि सार्वजनिक हुँदैछ। बालेन नेतृत्वको सरकारले ल्याउने बजेटको चौतर्फी प्रतीक्षा भइरहँदा यससँगै सरकारी कर्मचारीहरूमा उत्साह बढेको छ। किनभने 4 वर्षपछि बजेटमा सरकारी कर्मचारीको तलब वृद्धि हुने भएको छ। अन्य धेरैतिर खर्च कटौती गरिरहेको बालेन्द्र शाह नेतृत्वको सरकारले कर्मचारीलाई खुसी बनाएर काम लिनुपर्ने भएकाले पनि कम्तीमा 15% तलब वृद्धि गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संसदमा प्रस्तुत गर्ने बजेटले आगामी आर्थिक वर्षदेखि कर्मचारीको तलब बढाउने घोषणा गर्दैछ। कर्मचारीको तलब लगातार 3 आर्थिक वर्षदेखि बढेको छैन। प्रत्येक 2 वर्षमा तलब भत्ता बढाउनु पर्ने निजामती सेवा ऐनमा उल्लेख छ। तसर्थ यो बजेट मार्फत तलब भत्ता बढाउनु पर्ने दबावमा सरकार छ। कर्मचारी ट्रेड युनियन खारेज गरेको, छोटो समयमा नै प्रगति देखिने गरी काम गर्न दिएको निर्देशन र कर्मचारीबाट नतिजामुखी कामको अपेक्षा बालेन सरकारले गरेकाले पनि तलब भत्ता बढाउनु पर्ने दबाव छ। त्यसो त महँगीको दर अनुसार खर्च धान्न सहज बनाउनकै लागि पनि निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार यो वर्ष तलब बढाउने भएको हो। कर्मचारीको तलब बढाउन मुख्य सचिव सुमनराज अर्यालको संयोजकत्वको तलब भत्ता पुनरावलोकन समितिले दिएको सुझाव अनुसार यसपटक तलब बढ्नेछ। समितिले प्रत्येक वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी संख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानेर तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्न सरकारलाई सुझाव दिएको छ। समितिले सरकारी कर्मचारीको न्यूनतम 35,000 र अधिकतम 1,21,000 बनाउन सुझाव दिएको छ। निजामती कर्मचारी ऐनको दफा 27 मा भएको व्यवस्था अनुरूप गत वर्ष नै कर्मचारीको तलब वृद्धि हुनुपर्ने भए तापनि सरकारले गत वर्ष महँगी भत्ता मात्रै दिएर कर्मचारीलाई राजस्वको स्रोतले नधान्ने भन्दै तलब बढाइएको थिएन। यसअघि आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कर्मचारी र शिक्षकको तलब 15% बढाएका थिए। त्यसपछि गत आर्थिक वर्ष 2082-83 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले सबै कर्मचारीको महँगी भत्ता 2000 रुपैयाँले बढाएर मासिक 5000 रुपैयाँ पुर्याएका थिए। सरकारले स्रोतको जोहो गर्न चाप परेको भए पनि कर्मचारीको तलब बढाएर काम लिनुपर्ने र सबैलाई रिझाएर काम गर्नुपर्ने बाध्यताका बीच तलब बढ्ने अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार कर्मचारीको तलब बढ्ने गरी बजेट तयार भएकाले अर्थमन्त्रीको भाषणमा त्यसलाई प्रतिशतका आधारमा सम्बोधन गरिने उल्लेख छ। कम्तीमा 15% बढ्ने निश्चित छ, बढीमा 30% सम्म बढ्न सक्ने आकलन गरिएको छ। सरकारले अनावश्यक नियुक्ति, प्रभावकारी नभएका संस्था र निकायको खारेजी, वितरणमुखी बजेटलाई प्रभावकारी आयोजनाका रूपमा केन्द्रित गर्ने भएकाले पनि यस पटकको बजेटलाई आर्थिक राजकाजको जहाज मोड्ने बजेटका रूपमा अर्थमन्त्री वाग्लेले प्रस्तुत गर्ने भएका छन्। अर्थमन्त्री वाग्लेले संसदमा प्रस्तुत गर्ने आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत कर्मचारीको तलब बढाउने र उक्त बढेको तलब भने आगामी श्रावण 1 गतेदेखि मात्रै लागू हुनेछ। हालको तलबमान अनुसार मुख्य सचिवको 77,211, सचिवको 72,082, सहसचिवको 56,737, उपसचिवको 48,737, शाखा अधिकृतको 43,689, नायब सुब्बाको 43,389 रुपैयाँ र कार्यालय सहयोगीको 27,612 रुपैयाँ तलब छ। त्यसो त सरकारले सरकारी कर्मचारीका सन्ततिलाई स्नातकसम्म पढाइदिनेदेखि एक पटकको लागि घर जग्गा खरिदमा सहुलियत दिने सम्मको सुविधा दिने पनि घोषणा गरेको छ। निजामती कर्मचारीका 2 सन्तानलाई सरकारले स्नातक तहसम्म अध्ययन गराइदिने भएको हो। लामो समयको प्रतीक्षापछि ल्याइएको निजामती विधेयकले निजामती कर्मचारीको उमेर हद, आरक्षण पद्धति, सरुवा बढुवा र आचरणमा महत्त्वपूर्ण परिवर्तनहरू प्रस्ताव गरेको छ। उक्त विधेयकको मस्यौदा अनुसार सरकारले निजामती कर्मचारीका लागि सावधिक जीवन बीमा कोष बनाउनेछ। यो कोष स्थापना गरेर कर्मचारीका सन्तानलाई अध्ययन गराउने उल्लेख छ। यसका लागि निजामती ऐन लागू भएपछि कर्मचारीका 2 सन्तानलाई स्नातकसम्म अध्ययन गराउन आवश्यक रकमको व्यवस्थापन शैक्षिक बीमा योजना लागू गरेर गर्ने विधेयकमा उल्लेख छ। हाल कर्मचारीका सन्ततिले स्नातक अध्ययन गर्न चाहँदा लागतको निश्चित प्रतिशत मात्रै पाउँछन्। यसका लागि धेरैजनाले माग गरेको अवस्थामा थोरैले मात्रै पाउने गरेका छन्। यस्तो रकम मुस्किलले 30% पाउने व्यवस्था छ। अब भने सरकारले ऐनमा उल्लेख गर्ने र नियमावली बनाएर स्पष्ट पार्दै कार्यान्वयनमा लैजान खोजेको हो।
यसका साथै सरकारले आम नागरिक सरह कर्मचारीका परिवारलाई पनि स्वास्थ्य बीमा योजना लागू गर्ने प्रस्ताव निजामती कर्मचारी विधेयकमा गरेको छ। यस्तो प्रस्ताव अनुसार कर्मचारीको परिवारका सदस्यको औषधि उपचारका लागि स्वास्थ्य बीमा बोर्डसँग आबद्ध गर्ने उल्लेख छ। यसका लागि कर्मचारीकै तलबबाट बीमाको शुल्क लिने र परिवारलाई सुविधा दिने योजना अनुसार उक्त प्रस्ताव आएको हो। कर्मचारीलाई हाल सावधिक बीमाको मात्रै सुविधा दिइएकोमा अब भने दुर्घटना बीमाको व्यवस्था गर्ने विषय ऐनमा उल्लेख गर्न खोजिएको छ। यस्तै सरकारले कर्मचारीको उमेर हद समेत बढाउने तयारी गरेको छ। हाल 58 वर्षमा अनिवार्य अवकाशमा जाने व्यवस्थालाई परिवर्तन गरेर अब भने 60 वर्ष उमेर हद बनाउने प्रस्ताव गरिएको छ। यस्तो प्रस्ताव अनुसार ऐन लागू भएको आर्थिक वर्ष साबिककै उमेर हद हुने, ऐन लागू भएको दोस्रो वर्षमा 59 वर्ष र तेस्रो वर्षमा मात्रै 60 वर्षमा अवकाश पाउने उमेर हद तोकिने उल्लेख छ। हालको निजामती ऐन 2049मा नभएको नयाँ प्रावधान थपेर सरकारले नयाँ ऐन बनाउँदैछ। यस्तो व्यवस्थाले कर्मचारीलाई मोटिभेसन दिने पाटोलाई बढी जोड दिएको छ। नयाँ ऐनले अस्थायी नियुक्ति गर्ने प्रक्रियालाई थप व्यवस्थित बनाउन लोकसेवा आयोगको योग्यता क्रम सूचीबाटै गर्नुपर्ने प्रावधानलाई कडाई गर्ने उल्लेख छ। नयाँ ऐनमा संहिताको कार्यान्वयन, तहगत वृद्धि, अवकाशको उमेरमा वृद्धि र कार्य सम्पादनमा आधारित उत्तरदायित्वलाई मुख्य प्राथमिकता दिने उल्लेख छ। नयाँ ऐनले निजामती प्रशासनलाई बढी व्यावसायिक र नतिजामुखी बनाउन खोजेको छ। नयाँ ऐनको दफा 5 मा सेवाको सूचीमा नेपाल सूचना प्रविधि सेवा थप गरिएको छ। यसले डिजिटल प्रणालीलाई निजामती सेवामा प्राथमिकता दिएको देखिन्छ। नयाँ ऐनको दफा 54 मा आवास सुविधा समेत कर्मचारीलाई दिइएको छ। यसका लागि कर्मचारीलाई सस्तो ब्याजदरमा जग्गा खरिद तथा आवास निर्माणका लागि ऋण उपलब्ध गराउने उल्लेख छ। यस्तो सुविधा कर्मचारीले सेवा अवधिभर एक पटक मात्र पाउने व्यवस्था हुने भएको छ। विधेयकमा कर्मचारीको आचरणमा कडाई गरिएको छ। कुनै पनि निजामती कर्मचारीले राजनैतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिन, राजनैतिक क्रियाकलापमा संलग्न हुन वा प्रदर्शन र हडताल गर्न नपाउने व्यवस्था गरिएको छ। सरकारी नीति विपरीत सामाजिक सञ्जालमा टिप्पणी गर्न वा सञ्चार माध्यममा समाचार सम्प्रेषण गर्न पनि रोक लगाइएको छ।